नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा झैँ आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही उत्कृष्ट कमर्सियल ब्याङ्कका मध्येमा नबिल, इबिएल र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको चाहिँ कम्पेरेटिभ एनालिसिस, यिनी मध्येमा कुन अब्बल रहेको छ त यहाँहरू समक्ष जानकारी राख्न गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, यसो नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज सबभन्दा पहिलो मैले कम्पेरिटिभ एनालिसिस यो तिनवटा ब्याङ्कको ल्याएको छु, नबिल, इबिएल, एससिबीको। यसकोमा नबिलको हामीले देख्न सक्छौँ अहिलेको अवस्थामा Nabil bank limited, Everest bank limited, Standard Chartered bank. यसको 3 मन्थ्स ट्रेन्ड यसरी हेर्छौँ भने नबिलको चाहिँ ट्रेन्ड माथि गएछ, अहिले कन्सोलिडेसन फेसमा छ र एभरेस्टको पनि यस्तै कन्सोलिडेसनमै छ भने स्ट्यान्डर्ड चार्टरको पनि कन्सोलिडेसन भन्नाले पनि तलतिर आएको अवस्था देखिन्छ, बियरिस ट्रेन्डमा छ, अलिकति तलतिर आएको जस्तो देखिन्छ ट्रेन्ड चाहिँ। अब यसरी सेक्टर हामीले कमर्सियल ब्याङ्क रह्यो र एलटिभी हेर्छौँ भने अहिलेको भर्खरको अवस्थामा यो 5 महिना 8 गते 8 मेसम्म 523 रहेको छ नबिलको भने, यो 702 इबिएलको रहेको छ भने 645 यो स्ट्यान्डर्ड चार्टरको रहेको छ है एससिबीको। त्यसै गरी चुक्ता पुँजी हामी हेर्छौँ भने 27 अर्बको कुल चुक्ता पुँजी रहेको छ नबिलको भने 13 अर्बको इबिएलको रहेको छ र 10 अर्बको चाहिँ एससिबीको छ। भनेपछि चुक्ता पुँजीको ले चाहिँ हामीले चाहिँ यसरी विचार गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ नबिल ब्याङ्क को धेरै चुक्ता पुँजी रहेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। नबिल ब्याङ्क अलिकति ठुलो कम्पनी हो भन्ने कुरा। त्यसै 52 हप्ताको हाइलो हेर्छौँ भने 554, 480देखि लिएर 554, 577देखि लिएर 722सम्म गएको रहेछ, यो राम्रो गएको रहेछ। इबिएल चाहिँ राम्रो दिएको छ 77देखि 522सम्म र 602देखि 698सम्म चाहिँ यो एससिबी गएको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने यो 1 खर्ब 41 करोडको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने 96 अर्बको कुल यो इबिएलको रहेको छ र 64को भनेपछि यसबाट पनि हेर्छौँ भने मार्केट क्यापिटलाइजेसनबाट पनि नबिल नै ठुलो देखिएको छ चुक्ता पुँजी र मार्केट क्यापिटलाइजेसनबाट। र इपिएस पनि हेर्छौँ भने 31.57 रहेको छ भने 34.91 इपिएसबाट हेर्छौँ भने इबिएल रहेको छ र दोस्रोमा नबिल रहेको छ र तेस्रोमा चाहिँ यो देख्न सक्नुहुन्छ स्ट्यान्डर्ड चार्टर रहेको छ। र त्यसै गरी इपिएस रिपोर्टेड हेर्छौँ भने 28.14 रहेको छ र 32.35 रहेको छ, 27.64 रहेको छ। भनेपछि 32 भनेपछि अहिले भर्खरको रिपोर्टेड हो यो, त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ इबिएल नै राम्रो देखिएको छ। इपिएसमा चाहिँ हेर्छौँ भने इपिएल रहेको छ, मार्केट क्यापिटलाइजेसन र चुक्ता पुँजी टोटल पेड अप क्यापिटलमा चाहिँ नबिललाई चाहिँ हामी उत्कृष्ट देख्न सक्छौँ। यिनी मध्येमा चाहिँ यसमा चाहिँ एससिबी चाहिँ आएको देख्दैनौँ है। त्यसै गरी टप ब्रोकरहरूबाट 58, 42, 34, 52, 9.9 भनेपछि यसमा अत्याधिक मात्रामा बाई गरेको 11,342 भनेपछि इबिएललाई चाहिँ उत्कृष्ट बाई गरेका छन्, तर 16 नम्बर ब्रोकरले बाई गरेको छ 58 45 भनेपछि यसमा पनि ठुला ठुला ब्रोकर बाई गरेको रहेछन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। 75, 58, 20, 6, 49 यसमा पनि बाई गरेको छन्, तर यसमा थोरै बाई गरेको रहेछन्। यसमा चाहिँ अत्याधिक मात्रामा बाई गरेको छ इबिएललाई चाहिँ भने नबिललाई पनि 4000 लगभग बाई गरेको रहेछन् नबिललाई पनि समग्रमा हेर्छौँ भने यसमा चाहिँ लगभग इक्वल स्टेटस रहेको छ। त्यसै गरी टप सेलर्समा पनि हेर्छौँ भने 12,000 नबिललाई अत्यधिक मात्रामा बेचेका रहेछन् भने यो 2,818 इबिएललाई थोरै बेचेका रहेछन् र 800 भनेपछि इबिएलको चाहिँ यसै 800 मात्रै भन्थ्यो भने एससिबीलाई चाहिँ यसमा चाहिँ हामी ब्रोकरहरूको चाहिँ सेलिङ र बाइङ रेटमा चाहिँ एससिबीलाई चाहिँ धेरै बाइङ र सेलिङ थोरै भएको हामीले देख्न सक्छौँ है यसैमा। त्यस कारणले गर्दाखेरि यिनीमा मध्येमा पनि चाहिँ ब्रोकरले हेर्छौँ भने लगभग नबिललाई र इबिएललाई चाहिँ धेरै बाई गरेको हामी देख्न सक्छौँ है। यो देख्न सक्नुहुन्छ फन्डामेन्टलको अवस्था यिनीहरूको हेरौँ। अब ट्रेन्ड त तपाईँ हामीले देखिसकेको छौँ। ट्रेन्ड अहिलेको अवस्थामा चाहिँ यो 81-82 क्वार्टर फर्स्ट, यो क्वार्टर 4, क्वार्टर 2, क्वार्टर 3, क्वार्टर 4को हो यो, अनि अहिले आएर भर्खरको अवस्थामा 81-82को क्वार्टर 3 रिपोर्ट रहेको छ। र यसरी हेर्छौँ भने लगभग राम्रै ग्रिन बनाएर गएको अवस्था देखिन्छ। यसमा चाहिँ हल्का डाउन ट्रेन्ड गएको छ, यसमा पनि हल्का डाउन ट्रेन्ड गएको देखिन्छ। नबिल चाहिँ राम्रै गएको छ। इयर टु इयरमा जुन 33.92 रहेको छ भने 3.71 नेगेटिभ रहेको छ इयर टु इयर ग्रोथमा। भनेपछि यो नेगेटिभ रहनु भनेको नराम्रो हो, यो राम्रो होइन, यो चाहिँ पोजिटिभ भइदिए राम्रो हुन्थ्यो। 33.92%को चाहिँ वृद्धि गरेको छ नबिलले। पी रेसियोको आधारमा पनि हेर्छौँ भने 12 मन्थ ट्रेडिङ टाइम यसरी हेर्छौँ भने यो 16, 20, 22.1 रहेको छ।
अब भनेपछि पी रेसियोबाट हेर्छौँ भने सबैभन्दा थोरै भनेको नबिलको छ। देख्न सक्नुहुन्छ नबिल यति हाई क्याप कम्पनी रहेको छ तर पी रेसियो थोरै नबिलको रहेको छ। भनेपछि यसमा पनि उत्कृष्ट नबिलले नै देखियो। हामीले अहिलेसम्ममा लिड गरेको भनेपछि नबिलले नै लिड गरेको हामीले देख्न सक्छौँ। पिएस रेसियोमा यसमा पनि थोरै भएको नबिलकै रहेको छ, त्यस कारणले गर्दा यसमा पनि पिएस रेसियो पनि राम्रै देखिएको छ है। पिबी रेसियोबाट पनि हेर्छौँ भने 2.1 रहेको छ, 2.1 भनेपछि 3, 2.1 भनेपछि 3 भनेपछि प्राइस टु बुक भ्याल्युबाट हेर्छौँ भने 2.1, 2.9, 2.3 भनेपछि यसमा चाहिँ प्राइस टु बुक भ्याल्युमा चाहिँ एससिबीमा चाहिँ ठिक देखिएको छ है। रिटर्न अन इक्विटीमा 14, 13, 14 भनेपछि इबिएलको राम्रो देखियो भने रिटर्न अन एसेट्समा चाहिँ 1.32% भनेपछि 1.28, यसमा पनि इबिएल नै राम्रो देखियो होइन। अब डेप्ट टु इक्विटीमा हेर्छौँ भने सबैभन्दा थोरै कसको छ, एससिबीको रहेको छ र यसको चाहिँ धेरै रहेको छ। धेरै भएको राम्रो होइन, डेप्ट टु इक्विटी ऋण रहेको छ, ऋण भनेपछि समग्रमा एससिबीको चाहिँ थोरै रहेको छ है। र PEG ratio 3 to 5 years हेर्छौँ भने यसमा उत्कृष्ट यो दुईवटा देखिएको छ, 0 छ यिनीहरूको अझै पनि नेगेटिभ छैनन् तर पोजिटिभ नै छन्, 0 छन्, यो राम्रो हो। लास्ट डिभिडेन्ड यिल्ड अहिलेको 20% कुल लाभांश दिएको रहेछ, डिभिडेन्डमा पनि इबिएल नै राम्रो देखियो। भनेपछि समग्रमा पुरै अवस्था, टेक्निकल अवस्था पनि सबै कुरा हामी लिन्छौँ भने बियरिस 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 बियरिसै रहेको छ तिनटैको। एमएसिडी बियरिस बुलिस बुलिस रहेको छ, यो दुइटाको बुलिस बुलिस छ। 50 दिनको मुभिङ एभरेज यो दुइटाको देख्न सक्नुहुन्छ, नबिल र इबिएलको चाहिँ बुलिस देख्छौँ भने यसको चाहिँ बियरिस देख्छौँ। मिन रिभर्टिङमा चाहिँ हल्का मिनै रहेको छ, त्यति राम्रो देख्दैनौँ, डाइरेक्सन चाहिँ ठ्याक्कै साइडवेज गएको देखिन्छ। र अल्फा एनुलाइजहरू चाहिँ पनि यो नेगेटिभ रहेको छ नबिलको, यो राम्रो हो। नेगेटिभ भनेको अब त्यति धेरै नेगेटिभ भन्नाले घट्नु हो, यसको पनि 6 रहेको छ, यो पनि राम्रै हो, तर यसको चाहिँ अत्यधिक प्लस रहेको छ, यो राम्रो होइन। अल्फा एनुलाइज 3 मन्थ्स बिटामा पनि हेर्छौँ भने यो इबिएल राम्रो देखिएको छ यसमा। त्यसै गरी सार्प रेसियो एनालाइजमा पनि यसमा पनि हेर्छौँ भने यसमा यो राम्रो देखिएको छ इबिएल चाहिँ। त्यसै गरी समग्रमा हामी सबै कुराहरू हेर्छौँ भने अहिलेको अवस्थामा टेक्निकल जस्तै कि फन्डामेन्टल की रेसियोहरू चाहिँ विक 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 सबैको बराबर छ, टेक्निकल समरी सबैको बराबर छ, स्ट्रङ बुलिस चाहिँ यसको रहेको रहेछ इबिएलको। र सेल समरी रेटिङ समरीमा पनि लगभग मिडियम होल्ड विक होल्ड, यो मिडियम होल्ड रहेछ, इबिएलकै राम्रो छ है। तर टेक्निकल अवस्था त्यसै गरी सेक्टर वाइज फाइनेन्सियल स्ट्रेङ्थको कुरा गर्छौँ भने यो पनि 5 स्टार रहेको छ, यो पनि 5 स्टार, यो पनि 5 स्टार भने समग्रमा हेर्छौँ भने सबै कम्पनीहरू उत्कृष्टै रहेका छन्, सबै राम्रो छन्, बराबर रहेका छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिले भर्खरैको अवस्थामा चाहिँ यसमा चाहिँ के छ भनेपछि अहिलेको रिपोर्टको अनुसार हुन त यो कम्पनीमा मध्येमा सबैभन्दा राम्रो अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने धेरै इन्डिकेटरहरूले जुन चाहिँले चाहिँ राम्रो अवस्था देखाएको छ भनेर हेर्छौँ भने अहिले समग्रमा उत्कृष्टताको बारेमा कुरा गर्छौँ भने हाई क्याप नबिल रहेको छ, चुक्ता पुँजीमा पनि हाई नबिल नै रहेको छ, ठुलो कम्पनी। तर सबैभन्दा पहिलो ग्रेड चाहिँ हामीले चाहिँ ऱ्याङ्किङ हेर्छौँ भने समग्रमा सबै कुराहरू बुझ्दाखेरि चाहिँ हेर्छौँ भने नबिललाई नै हामीले देख्न सक्छौँ कि अहिलेको अवस्थामा। किन भनेपछि नबिलको चाहिँ क्यापिटल एडिक्वेसी रेसियो अहिलेको अवस्थामा के छ, बढेको अवस्था देखिन्छ र एनपिएल मजाले घटाएको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि नन पर्फर्मिङ लोन घटेको कारणले गर्दाखेरि नबिलको चाहिँ र डिभिडेन्ड क्यापेसिटी पनि राम्रो देखिएको छ। त्यस कारणले यसमध्येमा चाहिँ एभरेस्ट ब्याङ्कले चाहिँ यो साल चाहिँ डिभिडेन्ड दिएला जस्तो डिस्ट्रिब्युटेड इपिएस देख्न सक्नुहुन्छ, नेगेटिभ देखिएको छ यो त। त्यस कारणले गर्दा नि इयर टु इयर प्रफिट यसले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ नबिललाई नै सबैभन्दा उत्कृष्ट कम्पनी अहिले हामीले मान्छौँ। गत वर्ष हामीले तिनटै ब्याङ्कलाई कम्पेयर गर्दाखेरि चाहिँ एभरेस्ट ब्याङ्कलाई चाहिँ उत्कृष्ट देखिएको थियो क्वार्टर रिपोर्टको आधारमा पनि सबै कुराहरू हेरेर। तर यो वर्ष चाहिँ हामीले हेर्छौँ भने नबिल ब्याङ्क यी तिनवटा मध्येमा चाहिँ उत्कृष्ट देखिएको छ। हाई क्याप भए तापनि मिड लो सर्ट टर्म सबैको लागि चाहिँ नबिल ब्याङ्कलाई नै हामीले राम्रो देख्न सक्छौँ है। तर 12.5% डिभिडेन्ड मात्रै रहेको छ। अब डिभिडेन्ड पनि यो साल अझै राम्रो दियो भने यो कम्पनीलाई चाहिँ हामी अझै उत्कृष्टतामा उत्कृष्टै मान्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अन्त्यमा म यहाँहरूलाई निष्कर्षमा पुर्याउन चाहन्छु कि यिनीमध्येमा चाहिँ स्ट्रङ ब्याङ्क भनेर अहिलेको अवस्थामा चाहिँ हामी फन्डामेन्टल राम्रो स्टक अहिलेको साइडवेज मार्केटमा हेर्छौँ भने नबिल ब्याङ्कलाई हेर्दा राम्रो हुन्छ, किनकि थोरै मूल्यमा पनि हामीले पाएका छौँ, पाउन सक्छौँ र चुक्ता पुँजी पनि हाई रहेको छ र यसको चाहिँ इपिएस पनि एकदम राम्रो रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गर्दै उनको टेक्निकल अवस्था पनि हेरौँ। सबैभन्दा पहिलो त यो नबिल ब्याङ्कै हेरौँ। नबिल ब्याङ्कको देख्न सक्नुहुन्छ यो सपोर्ट रेसिस्टेन्सको छ, ठ्याक्कै सपोर्ट रेसिस्टेन्समै आयो, सपोर्टमा आएको अवस्था देखिन्छ। एकदम टेक्निकली पनि एकदम राम्रो सेटअपमा छ, तलै आएको छ। अब यसले चाहिँ वान्स यो देख्न सक्नुहुन्छ यो एरियालाई ब्रेकआउट गरेर गयो भने ब्रेकआउट गर्यो भने यसको पनि यात्रा चाहिँ मजाले माथि नै जान्छ भन्ने कुरा। तर अहिलेको अवस्थामा चाहिँ हामी बाई गर्छौँ, स्ट्रङ स्टप लस यहाँ राखेर बाई गर्छौँ भने यहाँसम्मको टार्गेट हामीले लिन सक्छौँ। त्यस कारणले गर्दा रिटर्न पनि राम्रो दिएको छ, रिपोर्ट पनि राम्रै ल्याएको छ। त्यस कारणले गर्दा नबिललाई चाहिँ हामीले चाहिँ राम्रो मान्न सक्छौँ कि टेक्निकल अवस्था पनि एकदम राम्रो छ। र इएमए 50 दिनको बडा पनि हामी हेरौँ र बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। सबैभन्दा पहिले हामी बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट देख्न सक्नुहुन्छ मिड ब्यान्ड, ठ्याक्कै मिड ब्यान्ड र लोयर ब्यान्डमा रहेको छ। अब मिड ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै मैले अघि पनि देखाइसकेँ होइन, मिड ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै हाम्रो के हुन्छ, यसको ट्रेन्ड सुरु हुन्छ यहाँबाट होइन। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ मिड ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै यसले चाहिँ एउटा लय लिन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले केही दिन पर्खेर वेट एन्ड वाच गरेर हामी चाहिँ यो स्टकहरूलाई चाहिँ हेर्न सक्छौँ है। त्यसै गरी अर्को स्टक कुन हो, यो अर्को इन्डिकेटरबाट पनि हामी हेरौँ। यो मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेज देख्न सक्नुहुन्छ। 50 दिनको मुभिङ एभरेजलाई यो मिड टर्मको लागि हामीले हेर्दैछौँ। 50 दिनको मुभिङ एभरेजलाई चाहिँ अहिले अझै पनि ब्रेकडाउन गरेको छैन, यो एकदम राम्रो हो। त्यस कारणले गर्दा अहिलेको अवस्थामा यो एरियामा चाहिँ 50 दिनको मुभिङ एभरेजमा सपोर्ट लिएको छ। अब सपोर्ट लिएपछि अब यो एरियालाई ब्रेकआउट गर्ने बित्तिकै यसको यात्रा चाहिँ यहाँसम्म हुन सक्ने सम्भावना हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ नो रिस्क, राम्रो रिवार्ड, थोरै रिस्क धेरै रिवार्डको लागि तपाईँले हेर्न सक्नुहुन्छ भने नबिल ब्याङ्कलाई चाहिँ ढुक्क भएर हेर्न सक्छौँ। किनकि बजार जस्तोसुकै अवस्था रहोस्, अहिलेको अवस्थामा रहोस्, कारोबार रकम घट्दै जाओस्, नेप्से साइडवेज जाओस्, तर यो ब्याङ्कमा हामीले चाहिँ लगानी गर्नु चाहिँ एकदम सेफ र सुरक्षित ब्याङ्क रहेको छ भन्ने कुरा म यहाँहरूलाई सरसर जानकारी गराउँदै अर्को ब्याङ्कतिर लाग्न चाहे। अर्को कुन ब्याङ्क रहेको छ त भनेपछि इबिएल ब्याङ्क। इबिएलको पनि यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ यसको सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट रहेको छ, यो यही एरियामा कन्सोलिडेसन भएको छ। अब यहाँसम्म ठ्याक्कै हायर बनाएको छ यो एरियालाई कन्सोलिडेट ब्रेक आउट गरेर यो विकले। अबको दिन चाहिँ यो एरियालाई चाहिँ यसरी देख्न सक्नुहुन्छ, यहाँसम्म चाहिँ यसले यहाँसम्म गएर रिटेस्ट गरेर आयो भने यसको ट्रेन्ड कन्फर्म हुने चान्स छ। तर अझैसम्म पनि ट्रेन्ड कन्फर्म छैन, कन्सोलिडेसन फेजमै छ। तर यसमा पनि रिटर्न चाहिँ हामीले राम्रै कमाउन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ है। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट हेरौँ। अब बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने ठ्याक्कै देख्न सक्नुहुन्छ मिडिल ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएको छ है। टेक्निकल अवस्था चाहिँ सेटअप चाहिँ एकदम राम्रो रहेको छ इबिएलको है। त्यस कारणले गर्दाखेरि इबिएलमा चाहिँ ठ्याक्कै एन्ट्री गर्ने बेला चाहिँ भएको हो जस्तो देखिन्छ है। अब यहाँबाट हामीले चाहिँ एन्ट्री हुन्छौँ भने यो एरियालाई चाहिँ ब्रेकआउट गरेर जान्छ भने 733को टार्गेट चाहिँ यसले सोझै अचिभ गर्छ। यो पनि एकदम राम्रो सेटअपमा रहेको छ भन्ने कुरा। तर फन्डामेन्टलको कुरा गर्छौँ भने चाहिँ नबिललाई हामी एकदम राम्रो देख्छौँ भने अहिलेको अवस्थामा चाहिँ बाइङ सेटअपको लागि पनि हेर्छौँ भने नबिललाई चाहिँ राम्रै देखिएको छ है। इबिएल पनि एकदम अति नै राम्रो छ। यी सबै ब्याङ्क राम्रो हुन्, यी सबै राम्रो हुन्, तर सबैभन्दा राम्रो मध्येमा पनि राम्रो छाँट्दाखेरि कम्पेरिटिभ एनालिसिस गर्दा सबैभन्दा राम्रो इबिएललाई नबिल ब्याङ्कलाई देखियो है फन्डामेन्टली है र टेक्निकली सबै गर्दा। र यसको पनि हेरौँ, यो बोलिङ्गर ब्यान्डको कुरा भयो। अब इएमई मुभिङ एभरेजबाट पनि हामी हेरौँ, यो बोलिङ्गर ब्यान्डलाई हटाइदिउँ। इएमई मुभिङ एभरेजको 50 दिनलाई पनि देख्न सक्नुहुन्छ मजाले ब्रेकआउट गरेर माथि गएको छ, एकदम राम्रो सेटअप छ। त्यस कारणले गर्दाखेरि नबिलमा चाहिँ भर्खरैको अवस्थामा चाहिँ हाई ट्रेन्ड चाहिँ बनाइसकेको छ, हाई बनाएको छ। अब यो एरियालाई ब्रेक डाउन नगरे भए ठिक थियो, अब फेरि ब्रेक डाउन गरेर तलबाट चाहिँ आएर के गरेको छ, यहाँ क्यान्डल फर्म गरेको छ। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ यसको ट्रेन्ड कन्फर्म हुने चान्सेसहरू बढीभन्दा बढी देखिन्छ। यसलाई 720लाई ब्रेकआउट गर्ने अनि त्यसपछि चाहिँ यो 723सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्ने सम्भावना बढीभन्दा बढी देख्छौँ है। त्यसै गरी स्ट्यान्डर्ड चार्टर ब्याङ्कको देखाउँ। अहिलेको अवस्थामा रिपोर्ट पनि त्यति खास राम्रो चाहिँ हामीले ल्याएको चाहिँ देख्दैनौँ, तर पनि सेटअप पनि राम्रै छ, तलै रहेको छ, तर लोयर ट्रेन्डमा छ अहिले, अझै पनि सेटअप बनाएको छैन, यसले हायर कन्फर्म गरेको छैन। ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड नै छ, केही दिन वेट एन्ड वाच गर्दा राम्रै हुन्छ यसमा। र यसमा सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने यो देख्न सक्नुहुन्छ लोयर ब्यान्डमा सपोर्ट लिएको छ। अब मिडल ब्यान्डलाई लगभग ब्रेकआउट गर्न सक्छ, तर माथिबाट क्लोजिङ दिएर तलतिर आएको छ। अब भोलिको दिन चाहिँ के कस्तो हुन्छ, मिडल ब्यान्डलाई ब्रेकआउट गऱ्यो भने green candle stick with volume राम्रो हुन्थ्यो, तर हेरौँ, हेर्दै जाउँ कस्तो हुन्छ अवस्था चाहिँ। फेरि पनि हामीले चाहिँ यो ब्याङ्कलाई पनि नकार्नु हुँदैन, किनभने यो ब्याङ्क सबैभन्दा उत्कृष्ट नबिल रहे तापनि यो ब्याङ्क पनि अरू ब्याङ्कहरूको किङ नै हो भन्ने कुरा हामीले चाहिँ बुझ्न सक्छौँ है। त्यसै गरी अर्को यो बोलिङ्गर ब्यान्डलाई हटायो, यो इएमआई देख्न सक्नुहुन्छ, इएमआई 50 दिनको, इएमआईको 50 दिनको देख्न सक्नुहुन्छ मुभिङ एभरेजभन्दा तल रहेको छ यो। त्यस कारणले गर्दा जबसम्म इएमआई 50 डेजलाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म वेट एन्ड वाच गर्ने। यसलाई ब्रेकआउट गर्ने बित्तिकै यहाँसम्मको टार्गेट यसले सोझै एचिभ गर्न सक्ने सम्भावना बढीभन्दा बढी रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिएँ। यी तिनटै ब्याङ्क उत्कृष्ट हुन्, यिनलाई कम्पेयर गर्न धेरै गाह्रो छ, तैपनि कम्पेरिटिभ एनालाइसिस सबै कुराहरू गर्दाखेरि क्यापिटल एडिक्वेसी रेसियो र एनपिएलको आधारमा चाहिँ हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ। र इपिएस र नेट प्रफिट को आधारमा सबै कुरामा जज गर्दाखेरि यो नबिललाई चाहिँ हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ पहिलो ऱ्याङ्किङमा राख्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै आजको विषयवस्तुबाट बिदा हुन्छ। हस्त, धन्यवाद, शुभ।